नमस्कार। भनिन्छ नि, धमिराले धेरै किताब खान्छ तर ऊ ज्ञानी कहिले हुँदैन। अनि यस्तै कतिपय जातिका धमिराहरूको विषय लिएर तपाईँहरू समक्ष आउन विवश बने। दिसम्बर महिनामा एउटा बैठक भएको थियो जीटीए रिलिफ फन्डको युटिलाइजेसन विषय, अनि त्यही बैठकको कतिपय विषयहरूलाई लिएर तपाईँहरू समक्ष आउन विवश बने, किनभने जुन तथ्यहरू हामी समक्ष अहिले आइरहेको छ अनि त्यो तथ्यहरूले चाहिँ स्पष्ट रूपमा भन्दैछ अब श्रमिकहरूको हक र हितको अधिकार को सपना देख्नु पनि व्यर्थ छ भनेर। किनभने यो जीटीए रिलिफ फन्ड अब सायद दोस्रो बैठक हो, मतलब आउने जुन चाहिँ बैठक छ त्यो बैठक होला कि नहोला, किनभने यो फन्डको युटिलाइजेसन विषय धेरै शङ्कास्पद विषयहरू अघि आइरहेको छ। त्यस विषयमा जानुभन्दा अगाडि अन्य कतिपय विषय छोटकरीमा राख्न चाहन्छु। मैले अघि भनिहालेँ कतिपय विषयहरू धमिराले किताब खान्छ तर ज्ञान कहिले पाउँदैन। अनि त्यस्तै कतिपय जातिका धमिराहरू छन् जुन धमिराहरूले चाहिँ भाषिक अतिक्रमण हुँदाखेरि हामीलाई भाषण दिँदै थिए कि मुख्यमन्त्रीले फोन गर्नुभयो, मुख्यमन्त्रीले हामीले अवगत गरायौँ, ब्युरोक्राट्सको गल्ती हो अनि ब्युरोक्राट्सको गल्तीले गर्दाखेरि यो काम भएको अनि मुख्यमन्त्रीले त्यसलाई सच्याएर विज्ञप्ति दिनुहुन्छ भन्ने। तर आज 19 तारिक भयो अनि यो जुन कोअपरेटिभ विभागको जबको निम्ति एप्लिकेसन गर्ने अन्तिम तिथि भनेको 21 जनवरी हो, अब 2 दिन। अनि यति बेलासम्म त्यसको कुनै नोटिफिकेसनको रेक्टिफिकेसन भएको छैन। ती धमिराहरूले, तथाकथित धमिराहरूले जसले ब्युरोक्राट्सको गल्ती भनेर बताउँदै थिए, जबकि मुख्यमन्त्री स्वयंले यसको विषयमा भन्नुभएको हो, ती तथाकथित धमिराहरूले जसले त्यति बेला भन्दै थिए मुख्यमन्त्रीको नोटिफिकेसन आउँछ, ती तथाकथित धमिराहरू अहिले कहाँ सुतेर बसेका छन्, प्रश्न त्यहाँ उठ्छ। अनि यति बेला जयकार गर्ने ती तथाकथित चाप्लुस खेतालाहरू ती उनीहरू के गर्दैछन् अहिले, प्रश्न त्यहाँ उठ्छ। भाषिक अतिक्रमण जति बेला यो भएको थियो, जति बेला जबको निम्ति अनिवार्यताको रूपमा फर्स्ट या सेकेन्ड ल्याङ्ग्वेजको निम्ति कुरा राखिएको थियो, हामीले त्यति बेला नै विरोध गरेको थियो। तर त्यो विरोधको आवाजलाई घरि पोस्टर च्यातेर दबाउने प्रयास गरियो भने घरि मिडियामा दिएको जुन स्टेटमेन्टहरू छ त्यसलाई पनि दबाउने कार्य गरियो। किन गरिँदैछ? यो धमिराहरू को को हुन् जनताले चिन्नुपर्छ, अनि जनताले चिन्नुपर्छ भनेरै जनता समक्ष यो कुराहरू राख्नु परेको। हेर्नुहोस् न, एक व्यक्ति जो व्यक्ति अब फुलकोपी जस्तै सेतै भइसकेका छन् अनि ती व्यक्तिहरूले विभिन्न पार्टी, सायद त्यो 80को दशकदेखि विभिन्न राजनीतिक दलहरूमा सक्रिय रूपमा आफ्नो भूमिका पालन गर्दै आइरहेका छन्। अनि ती व्यक्तिले लगभग सबै राजनीतिक दलहरू चारिसकेपछि लगभग सबै किसिमका जुन हामीमाथि जनतामाथि शोषण अतिक्रमण भइरहेको छ त्यसमा असफलताको जुन हाम्रो कथा छ त्यो असफलताको कथामा आफ्नो भूमिका पालन गरिसकेपछि आज आएर ती तथाकथित व्यक्तिहरूले परिवर्तनको नारा दिन्छन् अनि त्यो परिवर्तनको नारा प्रत्येक मिडियामा छापिँदैछ। यो नेरेटिभ जनता समक्ष किन राखिँदैछ? धमिराहरू त्यसै भनिँदैन। धमिराहरू भनेको जनतामा गलत गर्नुपर्ने कार्य जुन छ, जो जति बेला कार्य गर्नुपर्ने थियो ती तथाकथित पढेका व्यक्तिहरूले त्यो कार्य नगरेर जनतालाई घरि ब्युरोक्राट्सको गल्ती भनेर बताउँदैछन्, घरि नोटिफिकेसन चेन्ज हुन्छ भन्दैछन्, तर केही पनि भएको छैन। उल्टा जनतालाई सप्रेस गर्ने कार्य गरिँदैछ, जनताको जुन आवाज छ जनताको मुद्दालाई दबाउने कार्य गर्दैछन्। अनि ती नेताहरूले परिवर्तनको नारा भनेर हामीले खोजेको परिवर्तन हामी नै हौँ भनेर फेसबुकमा हाल्छन् अनि त्यसलाई समस्त मिडियाले प्रचार गर्छन्। के हुँदैछ यो? अनि यस्तो किसिमको कार्यकलापले समाजलाई कहाँ लाँदैछौँ, समाजलाई कुन ठाउँमा हामी उभ्याउन चाहँदैछौँ, त्यो अब आत्ममन्थन गर्ने समय आएको छ। प्रत्येक व्यक्तिले, प्रत्येक समूहले, प्रत्येक जमातले अब यो चिज सोच्नुपर्ने विषय आएको छ। यसको साथसाथै अर्को विषय जुन जीटीए रिलिफ फन्ड विषय, जीटीए रिलिफ फन्ड विषय दिसम्बरमा एउटा बैठक भयो। दिसम्बरमा बैठक भएपछि पनि त्यस समय पनि मैले बैठकमै आवाज उठाएको थिएँ, तपाईँले जीटीए रिलिफ फन्ड कसरी युटिलाइजेसन गर्ने भन्ने बैठक गर्नुहुँदैछ, तर एक्ज्याक्ट एमाउन्ट चाहिँ कति हो जसलाई चाहिँ युटिलाइजेसन गर्नुपर्छ भन्ने। अनि त्यति बेला हामीलाई थाहा छ, जति बेला कोभिडको यो रिलिफ फन्ड उठाउने कुरा भएको थियो त्यति बेला कुनै व्यक्तिले यसलाई डबल गर्ने कुरा गरेका थिए। कुनै व्यक्तिले भनेका थिए जति पैसा आउँछ त्यसलाई डबल गर्छु भनेर, अनि त्यसको जीटीए रिलिफ फन्डको पहिलो बैठकमा यसलाई मिनट्समा पनि लेखिएको छ। तर दोस्रो बैठकमा मैले यो विषय राखेर जनतालाई स्पष्ट रूपले भन्नुपर्छ, यदि कसैले डबल गरेको छ भने त्यो खुलस्त राख्नु पर्यो, यदि गरेको छैन भने गरेको छैन भनेर पनि जीटीएले यो चिज स्पष्ट रूपमा जनता सामु राख्नुपर्छ। किनभने जुन एमाउन्टलाई लिएर हामी रिलिफ गर्न खोज्दैछौँ त्यो एमाउन्टकै अनिश्चितता किन? कुनै व्यक्तिले आश्वासन दिएको छ भने त्यो व्यक्तिले आश्वासन पुरा गरेन, आश्वासन पुरा गर्ने क्षमता उसको नियतै थिएन भन्ने त्यो पनि त जनता सामु खुलासा हुनु पर्यो। तर त्यसलाई ढाकछोप गर्ने कार्य गरियो। मैले बैठकमा कुरा राख्दाखेरि पनि त्यसलाई ढाकछोप गर्ने कार्य गरियो। दोस्रो विषय, दोस्रो विषय, जुन विषय भनिँदैछ नि 2 करोड समथिङ एमाउन्ट छ भनेर, जबकि हामीले बारम्बार भन्दैछौँ यसमा ब्याङ्क एकाउन्ट लिएर प्रब्लम पनि भइरहेको छ अनि यसमा विभिन्न शङ्कास्पद ठाउँ छ। वेदर अर not जीटीएको यस एकाउन्टमा पैसा छ कि छैन भन्ने विषय पनि छ। अनि यसलाई केवल कागजमा देखाउने मात्र कार्य गरिँदैछ। ब्याङ्कको स्टेटमेन्ट किन छैन? ब्याङ्कले एउटा स्टेटमेन्ट जारी गरिदियोस् भनेर हामीले त्यस बैठकमा पनि भनेका थियौँ। अनि हामीले बारम्बार यसलाई चिठीद्वारा पनि जीटीएलाई मागेका हौँ कि त्यस ब्याङ्कको स्टेटमेन्ट राख्नुहोस् तपाईँले पब्लिक सामु खुलस्त रूपले, अनि मात्र विश्वास गर्छौँ। फिगर होइन, यहाँ कसैलाई बचाउने कार्य किन गरिँदैछ, कसैको छवि बचाउने कार्य किन गरिँदैछ, हामीले त्यो प्रश्न राखेको छौँ, त्यसको पनि उत्तर छैन। अनि तेस्रो अनि महत्त्वपूर्ण विषय, सायद तपाईँहरू सबैलाई थाहा भइरहेको विषय होला, 15 जनवरीतिर बैठक हुने कुरा थियो। फेरि भन्दैछु, 15 जनवरीको समय स्पष्ट रूपले त्यस बैठकपछिको पत्रकार सम्मेलनमा मिति तोकेर भनिएको छ। तपाईँहरूले चाहनु भने यो भिडियो हेर्न सक्नुहुन्छ।
र यो चाहिँ एउटा पोलिसी हामी ठिक गरेर उहाँलाई फेरि जनाएर एउटा भर्चुअल मिटिङ गरेर त्यो फेरि एउटा हामी पोलिसी पारित गर्नेछौँ बाई 15th January.
यहाँनिर स्पष्ट रूपमा यही भनिँदैछ, 15 जनवरीको दिन, 15 जनवरीको बेलामा चाहिँ यसको सेकेन्ड बैठक हुन्छ र युटिलाइजेसनको कुरा हुन्छ। तर यस विषयलाई लिएर कुनै पहल भएको छैन अनि पहल हुँदैन पनि, त्यो पनि म भन्न चाहन्छु तपाईँहरू समक्ष। किनभने यो पैसा युटिलाइजेसन गर्नुभन्दा अगाडि हामीलाई दुईटा विषय त क्लियर राख्नु पर्यो। यो वेदर अर not यो पैसा साँच्चै नै छ कि छैन, त्यो एउटा शङ्कास्पद विषय बन्दै जाँदैछ अहिले, किनभने ब्याङ्कको स्टेटमेन्ट राख्न सकेका छैनन् अहिलेसम्म ती अधिकारीहरूले। दोस्रो विषय, यो पैसा यति नै युटिलाइजेसन गर्ने हो भने यसलाई डबल गर्छु भन्ने व्यक्तिहरूको व्यर्थता तपाईँहरूले मिडिया सामु त राख्नु पर्यो नि। अनि त्यो राख्नु सक्नु भएको छैन भनेपछि डेफिनेटली यसको युटिलाइजेसनलाई पनि रोकिन्छ। यो दुई विषय आइरहेको छ। अनि तेस्रो विषय, हाम्रो जानकारी अनुसार, हाम्रो सूत्रको जानकारी अनुसार हामीले अहिले खबर पाएका छौँ, जीटीएको यो पैसा युटिलाइजेसन गर्ने कुनै छाँटगाँट छैन अनि यो पैसा युटिलाइजेसन हुन पनि सक्दैन, किनभने सायद, म सायदै भन्दैछु, सायद यो पैसा नहुन पनि सक्छ। त्यसैले गर्दाखेरि अब यो रकम जुन रिलिफ फन्डको विषय छ त्यो अब नयाँ चेयरम्यानको टाउकोमा थोप्ने तयारी चलिरहेको छ। इलेक्सन भयो भने नयाँ चेयरम्यान कोही आयो भने त्यति बेला तबसम्मको निम्ति यो सायद डिले नै भएर जान्छ होला। अनि यो डिले नहोस् भन्ने विषयको निम्ति र श्रमिकहरूसँग अन्याय नहोस्, किनभने श्रमिकहरूकै निम्ति उठाइएको यदि पैसा हो भने श्रमिकहरूको हक र हितमा यसलाई प्रयोग गरिएको हुनुपर्छ। तसर्थ म मिडियाका जति पनि मित्रहरू छन् उहाँहरू यदि साँच्चै नै इमान्दार हुनुहुन्छ भने यो तिनवटा प्रश्नको उत्तर जनता सामु स्पष्ट रूपमा राखिदिनु होला। तिनवटा प्रश्न जीटीए रिलिफ फन्ड सम्बन्धी। पहिलो प्रश्न, जीटीए रिलिफ फन्डमा जुन पैसा डबल गर्छु भनेका थिए तत्कालीन चेयरम्यानले अनित थापाजीले, त्यो डबल भयो कि भएन? भयो भने डेफिनेटली राखिदिँदा भयो, भएन भने किन गर्नु सकेनन् त्यसको प्रश्न उहाँहरूले सोध्नुपर्छ। आशा गर्छु अनित थापाजी हाम्रो यस क्षेत्रमै बसोबासो गरिरहनु भएको होला। अनित थापाजीलाई भेट्नको निम्ति सिङ्गापुर र अमेरिका जानुपर्छ भन्ने छैन होला। मिडियाका मित्रहरूसँग फोन नम्बर पनि होला, एक्सेस छ होला उहाँहरूले, होइन? यो प्रश्न सोधिदिनु होला। दोस्रो विषय, ब्याङ्क स्टेटमेन्ट जारी गर्न कहाँ असुविधा भइरहेको छ? जुन कोभिड रिलिफ फन्ड यदि मिसयुटिलाइजेसन भएको छैन भने जुन ब्याङ्क एकाउन्टमा यसलाई जम्मा गरिएको थियो, सङ्ग्रह कलेक्ट गरिएको थियो, त्यस ब्याङ्क एकाउन्टको स्टेटमेन्ट जारी गर्न प्रब्लम किन हुँदैछ? अनि तेस्रो विषय, 15 तारिक बैठक हुन्छ भनेको थियो युटिलाइजको, त्यो 15 तारिक त बितेर आज 19 भइसक्यो, अनि यति बेला प्रश्न किन सोधिँदैन? पीपीएसको विषय पनि प्रश्न सोध्नु हामी खासै सकिरहेका छैनौँ। गठबन्धनका ती दलहरू जसले पीपीएसको दोस्रो वार्ता नोभेम्बरमा हुन्छ भन्दै थिए, गठबन्धनका ती दलहरूलाई जति बेला गृहमन्त्रीले पीआईबीमा नोटिफिकेसन जारी गरेर यसको दोस्रो बैठक नोभेम्बरमा हुन्छ भन्ने जानकारी अहिले पनि पीआईबीमा उपलब्ध छ। त्यसको नोभेम्बरमा नहुँदाखेरि पनि ती तथाकथित इङ्गेज्ड स्टेक होल्डरलाई एउटा प्रश्न सोध्न सकेका छैनन् ढङ्गले, त्यो आफ्नो ठाउँमा छ। त्यसको साथसाथ यो त सानो विषय हो नि, श्रमिकहरूले डाइरेक्ट पाउने सहुलियतको विषय हो नि, यसमा पनि प्रश्न किन सोध्न नसकेको? म यो तिनवटा प्रश्न जान्न चाहन्छु। इमान्दार मिडिया, ती मिडियाहरू जसले आफूलाई इमान्दार सोध्छन् अनि साँच्चैमै इमान्दार छन्, ती मिडियाहरूले जनता सामु यो तिनवटा प्रश्नको उत्तर राखिदिनु होला। कोभिड फन्ड डबल किन भएन? कोभिड फन्डको एक्ज्याक्टली त्यो ब्याङ्क स्टेटमेन्ट किन जारी गर्न सकिएको छैन? तेस्रो विषय हो कोभिड फन्ड कहिले युटिलाइज हुन्छ? 15 तारिक त बितेर गयो, त्यति। त्यसको साथसाथै अलिकति फुर्सद पाउनुभयो भने ब्युरोक्राट्सहरूले चाहिँ जुन गल्ती गरेर चाहिँ यो कोअपरेटिभ सोसाइटीको चाहिँ कोअपरेटिभ विभागको चाहिँ जुन चाहिँ जब एप्लिकेसनमा बङ्गला भाषा अनिवार्य गरेका थिए, त्यसको विज्ञप्ति चेन्ज हुन्छ भनिसकेका थिए। आज 19 तारिक भइसक्यो, 21 तारिक जब एप्लिकेसनको लास्ट डेट छ। अनि त्यसको स्टेटमेन्ट के भयो, कहाँसम्म पुग्यो, तपाईँले फोन गरेको विषय कहाँ पुग्यो, मुख्यमन्त्रीले कल ब्याक गरेको कहाँसम्म पुग्यो र खोइ त विज्ञप्ति चेन्ज भएको, त्यो विषय अनित थापा र समूहलाई प्रश्न गर्नुहोला। मिडिया यदि साँच्चै इमान्दार छ, किनभने समाजको देख्ने ऐना भनेको मिडिया हो, अनि मिडियाले आफ्नो भूमिका पालन गर्यो भने मात्र हाम्रो राजनीतिमा सुधार हुन्छ। नेताले जति पनि फ्यातुलोपन गर्छ, नेताले जति पनि बकमफुस्रे कुरा गर्छ, अनि त्यो नेताको विज्ञप्तिलाई चाहिँ यसरी बकमफुस्रे विज्ञप्तिहरूलाई चाहिँ परिवर्तनको नारा दिएर जुन छाप्ने कार्य हुँदैछ, मिडियाको काम त्यो होइन। मिडियाको काम त्यहाँभन्दा धेरै जिम्मेदारीपूर्वक छ अनि त्यो जिम्मेदारीपूर्वक कामहरू गर्छन् भन्ने आशा राख्दछु। किनभने मलाई लाग्छ हाम्रो मिडिया समूहमा पनि धेरै इमान्दार मिडियाकर्मीहरू छन् अनि ती इमान्दार मिडियाकर्मीहरूको कार्य हेर्न चाहन्छु म। धन्यवाद।